डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
पार्टी अध्यक्ष केपी ओली लगायतले गरेको निर्णय प्रथम दृष्टिमा नै स्वेच्छाचारी, अन्यायपूर्ण र गलत छ। यस्तो निर्णयले सुदूरपश्चिम प्रदेश र अछाम जिल्लाका जनता तथा पार्टी सङ्गठनमा रहनुभएका नेता र कार्यकर्ताको घोर अपमान भएको छ तथा पार्टीको हित र एकतामा आघात पुर्याएको छ। यस सन्दर्भमा पार्टी पङ्क्ति र आम जनतामा व्यापक चासो र सरोकार रहेको तथा कतिपयले अनेकौं भ्रमपूर्ण प्रचार गरेको पाइएकोले तत्सम्बन्धमा प्रश्न पार्नै पर्ने स्थिति सिर्जना हुँदा निम्न बमोजिम वस्तु तथ्य प्रस्तुत गरेको छु। क. षड्यन्त्रपूर्ण स्वेच्छाचारी निर्णय। 1. आम निर्वाचनको चर्चा हुन थालेपछि मैले चुनाव नलड्ने भन्दै गरिएको सुनियोजित प्रचार मेरो नाम, क्षेत्र, जिल्ला र प्रदेशबाट एकल सर्वसम्मत सिफारिस भएपछि तीव्र पारियो। यद्यपि मेरो घरमा आएका अछाम जिल्लाका तथा मसँग कुरा गर्ने सुदूरपश्चिम प्रदेशका नेताहरूलाई मैले निर्वाचन लड्न तयार रहेको र यस सम्बन्धमा पार्टी नेतृत्वको धारणा जान्न चाहेको कुरा गरेको थिएँ। चुनाव लड्न तयार रहेको कुरा जानकारी गराउन तथा निर्वाचन क्षेत्रका नेता कार्यकर्ताको सुझावका लागि मैले अछाम जिल्लामा गएर प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 स्तरीय कार्यकर्ता भेलामा असोज 8 गते मन्तव्य दिएको थिएँ। केही व्यक्तिहरूले उक्त भेलालाई रोक्ने दुष्प्रयास समेत गरेका थिए। मैले चुनाव नलड्ने प्रचारको कार्यकर्ता भेलामा खण्डन भएपछि पार्टी कार्यक्रममा संलग्न रहेकै बेला सम्पर्कविहीन भनेर कुप्रचार गरियो। मैले खण्डन गरेँ। अध्यक्ष ओलीसँग माफी मागेपछि मात्र टिकट दिइने अर्को अत्तो प्रचारमा आयो। माफी माग्नुपर्छ भन्नु हास्यास्पद भन्ने मेरो धारणा सार्वजनिक गरेँ। पार्टी अध्यक्षको घरमा सुदूरपश्चिमका प्रमुख जिम्मेवारहरूसँगको बैठकमा मेरो नाम सर्वसम्मत एकल किन सिफारिस गरिएको भनी पार्टी अध्यक्षबाट जवाब मागिएको र उपस्थित हुनेहरूबाट आफ्नो छाला जोगाउने स्पष्टीकरण दिइएको भन्ने पनि जानकारी पाइयो। स्मरणीय छ, पार्टी अध्यक्ष केपी ओली र अछामकै निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार लगायत धेरै उम्मेद्वारहरूको नाम एकल पठाइएकोलाई भने छलफलको विषय बनाइएन। पार्टीको जिम्मेवारीमा रहेका केही व्यक्तिहरूले अनेक पटक गुटगत बैठक गरी मलाई कसरी रोक्न सकिन्छ भन्ने बारे षड्यन्त्र गरिरहेका सूचना आइ नै रहे। अछाममा नै रहेको बेला असोज 11 गते मलाई उम्मेदवारी नदिने भन्ने जानकारी अछामकै व्यक्तिबाट फोनमा दिन लगाइयो। तर पनि मैले धैर्यपूर्वक औपचारिक पार्टी निर्णयको प्रतीक्षा गरेँ। अध्यक्ष ओली निकटका मानिसहरूबाट अछाममा मैले चुनाव जित्ने वा हार्ने स्थितिबारे सोधखोज गर्दा हराउन नसकिने निष्कर्षमा पुगेपछि मेरो उम्मेदवारी नै रोकिएको कुरा पनि सुनियो। मेरो उम्मेदवारी रोकिँदा जनता र कार्यकर्तामा उत्पन्न हुन सक्ने प्रतिक्रियाको कारण उम्मेद्वारका लागि विभिन्न व्यक्तिहरूसँग पार्टी नेतृत्वले कुरा गरी अन्तत सिफारिस नै नभएका व्यक्तिको नाम षड्यन्त्रपूर्ण किसिमले अगाडि सारियो। यसो गर्नु कार्यकर्ता र जनताको मत र भावनालाई कुल्चने षड्यन्त्रपूर्ण स्वेच्छाचारी काम भएको छर्लङ्गै छ। अछाम जिल्लामा लामो समयदेखि पार्टी निर्माण तथा विपक्षीका प्रहारको सामना गर्दै रगत र पसिना बगाउने नेता र कार्यकर्ताहरूले जनता र कार्यकर्ताको मत, भावना र चाहना विपरीत गरिएको निर्णयको विरुद्ध आवाज उठाएका छन्। दर्जनौं नेता र कार्यकर्ताहरूले पदबाट राजीनामा दिएका छन्। मनोनयन पत्र दाखिला गर्ने दिन स्वेच्छाचारी निर्णयको विरुद्ध नारा जुलुस भयो। गाउँ बस्तीहरूमा जनता अत्यन्त दुखी र आक्रोशित छन्। अन्यत्र पनि त्यस्ता प्रतिक्रिया देखिएका छन्। देश र जनताको हित, स्वाधीनता, स्वाभिमान, अधिकार, समृद्धि, न्याय र सुशासनको पक्षमा मैले उठाएको आवाजको पक्षमा अछामका साथै स्वदेश र प्रवासमा प्रकट भएको समर्थन, ऐक्यबद्धता र सहानुभूतिका लागि सबैमा आभार प्रकट गर्दछु। यो मेरो निम्ति देश र जनताको पक्षमा लडिरहने ऊर्जा र प्रेरणाको रूपमा रहनेछ। नेकपा एमाले निश्चित सिद्धान्त, विधि, पद्धति र कार्यक्रमको आधारमा शक्तिशाली बन्दै अगाडि बढेको हो। यही अनुरूप यस पार्टीले निर्वाचन सञ्चालन र उम्मेद्वारको छनौट गर्नुपर्ने हो। नेपालको संविधानको धारा 269 ले पार्टीलाई निश्चित दर्शन, सिद्धान्त र कार्यक्रमको आधारमा चल्न निर्देशित गरेको छ। युनिफिकेसन चर्चसँग आबद्ध होली वाइन भन्ने चिनिएका एकनाथ ढकालको समानुपातिक प्रणाली मार्फत प्रतिनिधि सभा सदस्य सुनिश्चित गर्ने, निरङ्कुश व्यवस्थामा नेकपा एमालेका नेता र कार्यकर्ता प्रताडित गर्ने व्यक्तिलाई हेटौँडामा उम्मेद्वार बनाउने, आफैले प्रतिक्रियावादी भनेको राप्रपा तथा अध्यक्ष ओली र माधव नेपालको राजविराजमा हत्यासम्म गर्ने दुष्प्रयास गर्नुका साथै संविधान दिवसलाई कालो दिवस एवं एमालेलाई नस्लवादी पार्टी भन्ने जसपासँग चुनावी साँठगाँठ गर्ने, लोकसभाका मानिसहरूलाई बिहान पार्टी प्रवेश गराएर दिउँसो उम्मेद्वार बनाउने, धन र सत्ताका अनेकौं कर्म र कुकर्म गरेकाहरूलाई धमाधम उम्मेद्वार बनाउने कार्य पार्टीको कुन सिद्धान्त, विधि र अनुशासनभित्र पर्छ? के यस्तै पार्टी र व्यक्तिहरूलाई प्रश्रय दिएर समाजवाद आउँछ? जनताको बहुदलीयवाद भनेको यही हो र? यस्ता पात्रहरूको पार्टी निर्माणमा म र देशभरि चित्कार गरिरहेका एमालेका नेता र कार्यकर्ताहरूको भन्दा बढी योगदान छ र? नयाँलाई अवसर दिने कुरा गर्ने हो भने पार्टी अध्यक्ष र निकट ठानिनेहरूको हकमा लागू भएको खोइ त? पार्टी अध्यक्षकै कुरा गर्ने हो भने संसदमा अत्यन्त संवेदनशील विषयमा समेत सहभागी नहुने, आफूलाई बोल्न मन लागेको बेला मात्र अरूलाई उपस्थित हुन उर्दी गरेर झुल्किने, झन्डै 2/3 प्रधानमन्त्री हुँदा आधाभन्दा बढी समय सरकारी निवास बालुवाटार र अस्पतालमा बिताउनेले उम्मेद्वार हुन पाउने, तर देश र जनताका हित एवं सरोकारका विषयमा निरन्तर संसद र संसदीय समितिमा सक्रियताका साथ आवाज उठाउने र कानुन निर्माणमा क्रियाशील रहनेले क्षेत्र, जिल्ला र प्रदेशबाट सर्वसम्मत एकल सिफारिस हुँदा पनि उम्मेद्वार हुन नपाउने किन? पार्टीको अनुशासन, सिद्धान्त र विधिको कुरा गर्ने हो भने पार्टीले प्रतिक्रियावादी भनेका र नेपाली समाजले कुपात्र ठानेका व्यक्तिहरू पार्टीको कुन अनुशासन, विधि र पद्धतिका रक्षक हुन् र? कम्युनिस्ट र एमालेको सिद्धान्त तथा कार्यक्रमका विरोधीहरूसँग मिलेर सरकार बनाउने र निर्वाचनमा पनि त्यस्तैसँग मिलेर जनतासँग मत माग्ने राजनीतिक बाटो अङ्गीकार गर्न पार्टी महाधिवेशनले दिशानिर्देशन गरेको छ र? मनपरी गर्ने हो भने पार्टीलाई मार्क्सवादी लेनिनवादी किन भन्ने? के सत्ता स्वार्थमा उक्त किसिमकै क्रियाकलापका लागि झापा सुनानीको जङ्गलमा क्रान्तिकारीहरू नझुकेर शहीद भएका थिए त? ख, पार्टी सिद्धान्त र नीति अनुसरणको प्रसङ्ग। नेकपा एमालेमा विगतको गुटबन्दीबारे चर्चा नगरी 2075 साल यताकै कुरा गर्दा तथ्यले के देखाउँछन् हेरौँ। 2075 साल जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीच पार्टी एकता हुनु ठिक अघि स्थायी कमिटीलाई कुनै जानकारी नदिई प्रधानमन्त्री पदमा आधा आधा समय रहने भनी पार्टी अध्यक्ष केपी ओलीले नेकपा माओवादीका अध्यक्ष प्रचण्डसँग गोप्य सम्झौता गर्नु नै पार्टीलाई अन्तर्विरोध, स्वार्थ र विभाजनको मार्गमा धकेल्ने पहिलो विधि, पद्धति र मान्यता विपरीतको पाइला भएको स्पष्ट भइसकेको छ। यसरी स्थायी कमिटीलाई छलेर गम्भीर किसिमको गोप्य सम्झौता गरी अनुशासन, पद्धति र विधिको उल्लङ्घन गरिएको थियो। 2074 सालको आम निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमत आएको स्थितिमा चुनाव घोषणापत्र र एकता प्रतिवेदनमा उल्लेखित नीति तथा कार्यक्रमको कार्यान्वयनतर्फ लाग्नुपर्नेमा पार्टीमा कुनै छलफल नगरी नेकपा एमालेको विरुद्धमा विष वमन गर्ने समाजवादी पार्टी नेपालका मानिसहरूलाई मन्त्री बनाई पार्टीको उद्देश्य विपरीत काम गरिएको। पार्टी एकताको लागि काठमाडौँमा गरिएको घोषणा विपरीत पार्टी केन्द्रीय कमिटीको बैठक नबोलाउने र स्थायी कमिटीका म लगायत 20 जनाले पार्टी विधान अनुरूप बैठकको माग गर्दा व्यवस्था गरिएको। सरकार सञ्चालन गर्दा राष्ट्रियता, जनजीविका र लोकतन्त्रसँग सम्बन्धित अति गम्भीर संवेदनशील विषयमा समेत पार्टीमा कुनै छलफल र जानकारी नगराई पार्टी र सरकारका बीच अन्तर्विरोध सिर्जना गराइएको। मैले पटक पटक नेपालको संविधानमा सरकारी कामकाजको भाषा देवनागरी लिपिमा नेपाली हुनेछ भन्ने स्पष्ट व्यवस्थाको विपरीत विदेशी कम्पनीसँग मिलोमतो गरी सवारी साधनहरूमा अङ्ग्रेजी भाषामा विदेशीसँग रङ्ग मिल्ने गरी हुने व्यवस्था परिवर्तन गर्न गरिएको मागको सुनवाई नभएको। माथिल्लो कर्णाली नेपाल राज्यको सीमा र प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँडका विषयमा संसदको दुवै सदनको 2/3 बहुमतबाट गरिनुपर्ने र त्यसका लागि सङ्घीय कानुन ल्याउनु पर्ने व्यवस्थाप्रति व्यवस्था गरी लगानी बोर्डबाट मनपरी हुने स्थिति कायम गरिएको। विभिन्न काण्डले दुर्नाम एवं कम्युनिस्टलाई शैतान भन्ने दक्षिण कोरियाका मुनको युनिफिकेसन चर्च समर्थित युनिभर्सल पिस फाउन्डेसन र सरकारको आयोजनामा मुनकी पत्नीलाई एसिया प्रशान्त क्षेत्रीय सम्मेलनको नाममा प्रधानमन्त्री स्वयंले होटलमा डेरा गरी आतिथ्य दिनुका साथै निजबाट एमालेका निर्वाचित प्रतिनिधिहरूलाई 2075 साल मक्सिर महिनामा कथित होली वाइन अर्थात् पवित्र झोल पान गराउने कार्यक्रम गरिएको। यस्तो क्रियाकलापलाई मैले नेपालको संविधान, राष्ट्रिय मर्यादा र पार्टी नीति विपरीत भनी स्थायी कमिटी र सार्वजनिक रूपमा विरोध गर्दा मलाई प्रहारको निशाना बनाइयो। नेपालको कानुन र हित विपरीत रहेको अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँगको सम्झौताबारे पार्टीबाट गठित कार्यदलको प्रतिवेदनलाई बैठकमा प्रस्तुत गर्न नदिई सो सम्झौतालाई प्रतिनिधि सभामा पेश गरिएको तथा राष्ट्रिय हित विरोधी MCC कार्यान्वयन सम्झौता गरिएको। यस्तो गम्भीर विषयमा प्रतिनिधि सभामा छलफल गर्न नदिइएको। 2075 साल पुसमा परराष्ट्र मन्त्री प्रदीप गेवालीको अमेरिका भ्रमणको बेला असंलग्नता र स्वतन्त्र परराष्ट्र नीति विपरीत नेपालमा विदेशी सैनिक अड्डा रहने गरी अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपीपीमा सहभागी हुने निर्णय भएको भनी अमेरिकी रक्षा मन्त्रालयको प्रतिवेदनमा उल्लेख भएको पाइएपछि सो सम्बन्धी कागजात स्थायी समिति र कार्यदलमा लिखित रूपमा माग गर्दा कुनै कागज छैन भनी नदिएको। तर केही समय अघि संसद र जनस्तरमा व्यापक विरोध भएपछि प्रधानमन्त्री केपी ओलीका पालामा सो सम्बन्धमा कार्यदल गठन गरी प्रतिवेदन तयार गरिएको भनी दावी गरिएको, तर प्रतिवेदन बाहिर भने नल्याइएको एवं तत्कालीन प्रधानमन्त्रीहरू शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड र नेपाली सेनाको तत्कालीन प्रधान सेनापतिले अमेरिकालाई पत्र पठाएको सार्वजनिक भएको। नेपाल र भारतका बीच भएको 1950 को असमान सन्धिलाई परिवर्तन गर्ने बारे 2052 सालमा नेकपा एमालेको अल्पमतको सरकारका प्रधानमन्त्री मनमोहन अधिकारीले भारतीय प्रधानमन्त्रीसँग वार्ता गरी कूटनीतिक माध्यमबाट प्रक्रिया अघि बढाउने सहमति भएकोमा त्यसलाई ओझेलमा पार्न तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले नेपाल र भारत सम्बन्धको समग्र अध्ययन गर्ने भनी प्रबुद्ध व्यक्ति समूहको गठन गर्ने भारतको प्रस्तावलाई अघि बढाएकोमा त्यसै अनुसार त्यो समूह गठन गरी प्रतिवेदन तयार भएको, तर सो प्रतिवेदनलाई बुझ्ने र बुझाउनेतर्फ केही नगरिएको। परिणामस्वरूप नेपाल र भारतका बीच पहिले भएको सहमति तथा नेपालको संविधानको धारा 51 ड अनुसार असमान सन्धि र सम्झौताको पुनरावलोकन गर्ने व्यवस्था समेत निष्क्रिय पारिएको। 2075 साल भदौमा नेपालको संविधानको धारा 51 ड विपरीत भारतमा हुने संयुक्त सैनिक अभ्यासमा नेपाललाई सहभागी गराउने निर्णय गरिएको र त्यसको मैले विरोध गरेको। संसद र जनस्तरमा व्यापक विरोध भएपछि उक्त निर्णय रद्द भएको। भारतीय दूतावासको दबावमा भारतबाट आयात हुने तरकारी विषादीको परीक्षण रोकिएको, त्यसको मैले आलोचना गरेको। प्रधानमन्त्री केपी ओलीबाट पहिले त्यस्तो पत्र आएको अस्वीकार गरिएको र पछि पत्र सार्वजनिक भएपछि क्षमा याचना गर्नु परेको।